पुर्खाहरूले मनाउँदै आएको लोसार चाहिँ हामीले पनि यहाँ अमेरिकामा पनि कन्टिन्यू मनाइरहेका छौँ। आज हामीले ह्यारिसबर्ग शाखामा मनाएका छौँ। त्यसै गरेर इरीमा अस्ति मनाइसक्नुभयो।
यसपालि चाहिँ फेब्रुअरी महिनाको 17 तारिक लुनर न्यु इयरको यसमा चाहिँ हामीहरूले मानेको हो। तर त्यही हो, लुनर न्यु इयर चाहिँ मङ्गलबार परेको भएको कारणले गर्दाखेरि थपक्कै 3 दिन पछाडि शनिबारको दिनमा
हाम्रो परम्परा, संस्कृति सनातनिक रूपमा जुन चलेर आएको छ, यो मध्येको एउटा महत्त्वपूर्ण हो सोनाम लोसार।
Guys, welcome back to my channel. म तपाईँहरूकै छोरा, नाति, साथी जे भने पनि सागर तामाङ। धेरै दिन पछाडि फेरि नयाँ भ्लग लिएर उपस्थित भइसकेको छु। आज चाहिँ तपाईँहरूलाई मैले लास्ट टाइम पनि प्रमिस गरेको थिएँ, म सोनाम लोसार भएको दिन, इभेन्ट भएको बेलामा सोनाम लोसारको पनि भ्लग लिएर आउँछु भनेर। सो आज चाहिँ सोनाम लोसार मनाइँदैछ ह्यारिसबर्ग, पेन्सिल्भेनिया, युएसएमा। सो हामी चाहिँ सोनाम लोसार मनाउनको लागि तमतारको साथ हामी सबै फ्यामिली, हामी तामाङ जातिहरू ह्यारिसबर्गमा रेडी भएर जानको लागि तयार हुँदैछौँ। अहिले बिहानको 11 भइसकेको छ। हामी तामाङ ड्रेसमा सजिएर अब तामाङको सोनाम लोसार मनाउनको लागि जाँदैछौँ। आज कसरी मनाइन्छ, के के हुन्छ, तपाईँहरूलाई सबै देखाउने प्रयास गर्नेछु। भिडियो अन्तिमसम्म हेरिदिनु होला। तपाईँलाई कस्तो लाग्छ कमेन्ट, सेयर, स्पेसली सेयर अनि सब्सक्राइब चाहिँ गर्न नभुल्नु होला। Thank you. उसले पकाइसकेर यहाँनिर रेडी गरिसकेको छ लानको लागि। अब हाम्रो चेलीबेटीहरू यहाँनिर सजिरहनु भएको छ। भयो रेडी? कति अनि 2 घन्टा, 3 घन्टा लाग्यो त नि।
त्यस्तो साह्रो चाहिँ होइन है।
म यहाँ कडा म्यानेजर। अनि त्यो पटुकी त सोनाम, अनि त्यो त अनि 2 घन्टा भइसक्यो त अनि मिलायो के हो? ल, यता एक गाडी आउँदै हुनुहुन्छ। तामाङ जातिको चाहिँ एउटा महान चाड, अनि हामीले विशेष गरी हाम्रो आउने भावी सन्तानहरूलाई चाहिँ यो चाड कसरी मनाइन्छ, यो के हो भन्ने कुराहरू सिकाउनु धेरै धेरै जरुरत छ। विशेष गरी हामी बाहिर बस्ने, देशदेखि बाहिर बस्ने मानिसहरूले चाहिँ यसरी हाम्रो नानी बाबुहरूलाई आफ्नो कला, संस्कृति, भाषा अनि यो ड्रेस होइन, कल्चरल ड्रेसहरू हाम्रो चाहिँ यस्तो हुन्छ है पहिचान भन्ने कुराहरू चाहिँ हामीले मनायो भने मात्रै उनीहरूले सिक्ने हो। त्यही भएर हामी अगाडिको जेनेरेसन चाहिँ यस्तो कुरामा अघि बढ्नुपर्छ।
ल, यो लगा।
It's 1:56. 1, 12 o'clock, we'll go.
छोड, छोड। लैजाऊ, कार सिट सामान।
ल, अब हामी चाहिँ
Oh, this is heavy.
ल, हामी चाहिँ अब यहाँ आइसकेका छौँ। यो हल चाहिँ अस्ति तामु लोसार माघे सङ्क्रान्ति मनाइएको हल यो यहीँ छ। लु, हाम्रो सोनामको भागमा परेको चाहिँ चाउमिन। नानाले एउटा।
90, okay, 91, 91, okay, jump these. 91, 92, 93, 94, 95, 96. You see this body? No layer. Mommy,
हामी कहाँ आएको अरे शासन भनिदेऊ त।
One layer. No straw.
Saina, केमा आएको हामी भनिदेऊ त।
No straw.
Wow. ल, हामी अब छिर्छौँ यहाँबाट। ल, हामी चाहिँ आइसक्यौँ। Organiser, manager. ल, हल चाहिँ यो पहिलाको तामु लोसारको। अहिले हामी यहाँ सोनाम लोसारमा छौँ, हामी छिरिसक्यौँ।
सुरु गर्ने अनुमति
ल, लगभग कार्यक्रम सुरु भइसकेको अवस्था छ।
धन्यवाद।
यो चाहिँ फुड डिस्ट्रिब्युसन लाइन। यसरी अब हाम्रो किचन हो यो चाहिँ। खानेकुराहरू आउँदैछ। मलाई लाग्छ यहाँ पनि छ होला नि सोनाम अलरेडी, कि के हो यो? खाली हो? ए, खाली रहेछ। खानेकुराहरू आउँदैछ। अब लगभग अब हाम्रो बनाइएको खानेकुराहरू यहाँ हेर्नु होला के के छ। यहाँ चाहिँ भनेको
यो छोटो फोटो गर्ने सेसनमा हामी
यो मासु, यस्तो राम्रो राम्रो आइटम बनिएको छ।
सामेल हुने कार्यक्रम रह्यो।
अचार हेर्नु होला। ल, यहाँ चाहिँ अब लगभग सबैजनाको फोटो खिच्ने कार्यक्रम भइरहेछ।
औपचारिक रूपमा थालनी भएको घोषणा गर्दछु र अबको यस पछाडिको कार्यक्रम यथावत छँदैछ। मैले यो के भन्न चाहिरहेको छु भने अतिथिको आसन ग्रहण गर्ने कार्यक्रम जारी नै रह।
कार्यक्रम चाहिँ भर्खर भर्खर सुरु हुन लाग्दैछ, त्यही भएर अलिक सबैजना आइसकेको छैन अहिले। अबको केही बेरमा यो हल भरिने अवस्था हुनेछ।
यस पछाडि हाम्रो welcome सङ रह्यो।
यो मेरो अभ्यास कहिले पनि छैन, आज एकैचोटि यहाँनिर गाइरहेको छु। स्वीकार्नुहोस् है।
जब खम्बङदेखि पाखाजे दङ्गे लोछर तङसेनम, जब खम्बङदेखि पाखाजे सेनम आहे यङसे लाबाले जङसे देखिला दिने सारटी गई यङसे लाबाले जङसे देखिला दिने सारटी गई डुङ्गल बारचे आता गई ले गई छर गई।
थुजेछे।
को क्रमलाई अगाडि बढाउनेछ।
अहिले चाहिँ हाम्रो सोनाम लोसारमा हाम्रो स्याडो फाउन्डेसनबाट स्याडो is real मेघजी होइन त, मेघजी आइसक्नु भएको छ, उहाँलाई मेरो ब्लगमा स्वागत छ। तपाईँलाई चाहिँ सोनाम लोसार स्पेसली कतिको महत्त्वपूर्ण लाग्छ त?
यस्तो हुन्छ मेरो लागि होइन, यो हुन चाहिँ म भुटनिस अमेरिकन, म नेपाली चाहिँ होइन, म भन्न चाहदिनँ पनि।
हजुर
तर यो हाम्रा चाडपर्व छन् कुनै जातिका आधारमा, कुनै देशका आधारमा नभएको कारणले गर्दाखेरि हाम्रो परम्परा संस्कृति सनातनिक रूपमा जुन चलेर आएको छ यो मध्येको एउटा महत्त्वपूर्ण हो सोनाम लोसर।
हजुर हजुर
यो अहिले त हामी गरिरहेको छौँ, हाम्रा पिता पुर्खाले पनि गरे भने हाम्रो भावी सन्ततिलाई एज it is जस्ताको तस्तै यसको कुनै पनि मूल्य र मान्यता नबिगारिकन हामीले हस्तान्तरण गर्नु हाम्रो कर्तव्य हो।
हजुर हो हजुर हो
र I am very glad to be a participation over here होइन, वान अफ the guest. मेरो छोरी र पिट्सबर्गको डान्स ग्रुपलाई पनि रिप्रेजेन्ट गरेर आएको छु कि यसपालि चाहिँ।
हजुर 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 आउनु पऱ्यो, आउनु पऱ्यो, आउनु पऱ्यो।
अब बहुत खुसी लाग्छ, बहुत खुसी लाग्छ।
हजुर thank you.
It's very important
होइन धेरै खुसी लाग्यो मैले तपाईँलाई भेटेँ होइन, तपाईँको समाजसेवा पनि म हेरिरहेको हुन्छु होइन, खुसी लाग्यो जे होस्।
कर्तव्य।
तर अब हामी नेपालमा बस्दा पनि मनाएकै यो इभेन्ट हो होइन, तर अब हामी जति यहाँ विदेशमा अमेरिका मात्र होइन बाहिर अरू देशमा जाने तामाङ समुदाय नभएर सबै जो जसले यो सोनाम लोसार मनाउनुहुन्छ।
एकदम एकदम। यस्तो यो हुन चाहिँ कुनै पनि पर्वहरू श्रृङ्खलाहरू कुनै पनि जाति अथवा धर्मबाट जोडिएको जस्तो देखिन्छ, तर समग्रमा हेर्ने भने यो सनातनिक रूपमै आएका हुन्छन् क्या।
हजुर हजुर
जस्तै म एउटा खत्री हो, म छेत्री खत्री होइन, तर I am a part of Sonam Losar.
हजुर
किनकि सोनाम लोसर इस्टाब्लिस कहाँबाट भयो भन्दाखेरि मेरै जात भाइहरूबाटै भएको हो नि त।
हो
किनकि इथनिटिकली मलाई नेपाली एउटा भाषाको कारणले अथवा उत्पत्तिका कारणले भनिए तापनि फेरि सेकेन्ड हाम्रो के अरे कन्ट्री अफ ओरिजिन भुटान होइन, प्लस अहिले हाम्रो कर्मभूमि जुन हामी भुटनिस अमेरिकन भएर बसिरहेको, मेरो छिमेकी मेरो आफ्नै दाई जस्तो व्यक्तिहरूले गरिरहेको कुरामा म भित्र छु क्या।
हो
सो यो कुनै पनि स्पेसिफिक ग्रुप भन्दा पनि अब अहिले यहाँनिर हेर्ने भने त्यहाँभित्र हलमा गएर हेर्ने भने तामाङ मात्रै छैनन् क्या, यहाँ छेत्री बाहुनको अनुहार पनि म धेरै देखिरहेको छु होइन, अरू राई लिम्बू पनि छ, गुरुङहरू धेरै छन्।
हाम्रो भन्ने हो, गुरुङ छ, मगर छन्,
अब मैले आफै लिएर आएको नानीहरू मध्येमा एउटा नानी मात्रै तामाङ छ, तर राई छन्, गुरुङ छन् होइन, छेत्री छन्।
हुनु पऱ्यो, त्यो हुनु पऱ्यो।
किन हामीमा यो कल्चर एकदम राम्रो छ क्या।
हो
हामी जतिसुकै अरू अरू कुरामा व्यापार व्यवसाय विभिन्न कुरामा छुट्टै भावना राखेर हामी जानु उचित हो, त्यसले विकास गर्न सक्छ क्या।
हो
पोजिटिभ क्रिटिकल एनालाइसिस गरेर जानु मजा आउँछ। तर यो हाम्रो भाषा, कला, संस्कृति र हाम्रा परम्परा जोगाउने ठाउँमा चाहिँ मेरो भाइ be together all the time.
हो छुट्नु भएन, छुट्नु भएन, त्यसमा चाहिँ छुट्नु भएन। हो सही सही, thank you. होइन धेरै राम्रो कुरा गर्नुभयो, आइदिनु भयो, धेरै धेरै धन्यवाद तपाईँलाई।
It's okay. My privilege to come here.
पाल्नुहुने जति पनि गेस्टहरू हुनुहुन्छ अथवा आगन्तुकहरू हुनुहुन्छ, उहाँहरूलाई यस आजको हाम्रो कार्यक्रमको सभा
जनवरी 17 तारिक।
सङ्गीत र सङ्गीतप्रति गहिरो लगाव विकास गर्दै आउनुभएको व्यक्तित्व हुनुहुन्छ। एक बहुआयामी कलाकार जो विशेष गरी सेलो तथा फोक पप सङ्गीतका लागि परिचित हुनुहुन्छ। गायक, सङ्गीतकार र सङ्गीतकारका रूपमा उहाँले सङ्गीत क्षेत्रमा विशिष्टताको विशेषताको बारेमा पनि म भन्न गइरहेको छु। अहिले।
शशिकला मोक्तानको तर्फबाट हजुरहरू सम्पूर्णलाई लोछारला ज्याबा डन्बा। ह्याप्पी लोछार।
थुजेछे। शुभ ह्राङनी जम्मानदा लासो फ्याफुल्ला। लासो फ्याफुल्ला, खाम्बन स्युबा मुला? लासो फ्याफुल्ला। ह्राङनी तामाङगे आखबा कि तिग? तामाङगे खबा कि आखबा? खबा। आइ ह्राङनी जम्मादासे लासो फ्याफुल्ला आङास्युमी। तसैनोन ह्राङनीदा दोःसी तिरम ल्हानान ल्हानान ज्यबा डन्बा मुला लोछारला भिसम चु दोगुस्युबा ह्राङनी जम्मानदा लासो फ्याफुल्ला भिबान चु व्हाइ ह्राङनीला लागि।
हाम्रो आइटम लिस्ट अनुरूप उहाँहरूलाई रेडी भइदिनु हुन अनुरोध गर्दछु र आफ्नो आइटम कम्प्लिट
गाउँ त घरको नक्कले, नक्कलीलाई मै लान्छु, पकाइदेऊ है सबैले।
हरूलाई टोकन अफ लभ पनि लिएर गइदिनु हुन म अनुरोध गर्दछु। र अलिकति हाम्रो स्टेजको कार्पेट सरेको हुनाले अलिकति छोटो समय लाग्ने भयो, प्लिज धैर्य गरिदिनु हुन म अनुरोध गर्दछु। र यस डान्स
लसो फ्याफुल्ला, म आशिष लामा। यो लोछार चाहिँ हामीले एउटा परम्परागत रूपमा मनाउँदै आएछौँ, बाजे पुर्खाहरूले मनाउँदै आएको, दसैँहरूको भन्दा लामो अगाडिको इतिहास रहेको, तर बिचमा विभिन्न कारणले चाहिँ हाम्रो तामाङ जातिहरूलाई यो पर्वहरूबाट आफ्नो संस्कार संस्कृतिहरू, भाषाहरू बोल्नबाट वञ्चित गराएको अवस्थामा पनि सानो रूपमा घर घरमा मनाउँदै आएर यसलाई अहिलेसम्म बचाउन सकेको र अहिले चाहिँ हामीले सम्पूर्ण रूपमा एउटा नेपालमा पनि एउटा अधिकारहरू सबैले समान अधिकार पाएपछि सबै जात जातिहरूले खुला मञ्चमा मनाउन थाल्यो, सबैले ओपनली मनाउन थालेको। त्यही अनुरूप हामीले एउटा पुर्खाहरूले मनाउँदै आएको लोसार चाहिँ हामीले पनि यहाँ अमेरिकामा पनि कन्टिन्यू मनाइरहेका छौँ। आज हामीले ह्यारिसबर्ग शाखामा मनाएका छौँ। त्यसै गरेर इरीमा अस्ति मनाइसक्नुभयो। आउने महिनामा चाहिँ ल्यान्कास्टर पेन्सिल्भेनिया पनि मनाइरहेछ। अमेरिकामा लगभग लगभग 20-25वटा लोसार मनाइँदै आएको छ। यो क्रम अझै जारी नै रहनेछ। नेक्स्ट इयर पनि हाम्रो सोनाम लोसार यही समयमै हुनेछ।
हाम्रो आजको यस कार्यक्रम विशेष गरी सागर तामाङ उहाँको युट्युब च्यानलमा गए जाने भएकोले प्लिज हामी एटलिस्ट म युट्युबमा देख्न पाउन भन्ने त अवश्य पनि चासो अथवा भनौँ न अलिकति जिज्ञासा हुन्छ। प्लिज हामी मनोरञ्जन गरौँ, नाचौँ, गाउँ। वरिष्ठ के भएछ भने उठे अगाडि निम्त्याउन चाहन्छु। यस्तोमा सर कस्तो छोटकरीमा लोसार सम्बन्धी के?
सहभागिता जनाउनुहुने तमाम आखे माम आले ज्योज्यो र मेरो पुस्ताले हामीले एउटा जुन यस्तो एउटा अदम्य जुन एउटा सांस्कृतिक कुरोहरू छ जसले हामीलाई असल कर्म गर्न उत्साहित गर्छ र राम्रो संस्कार शिक्षा दिन्छ, ज्ञान दिन्छ, त्यस्तो संस्कार संस्कृतिहरू मेरो पुस्तासम्म तपाईँहरूले।
किन रिसाएको साइना चाहिँ?
र यो टोकन अफ लभ हाम्रो यो चाहिँ इरी तामाङ कम्युनिटीबाट उहाँद्वयलाई हाम्रो लामा गुरुको हातबाट उहाँहरूलाई सम्मान स्वरूप यो टक्राउन चाहन्छु। And I really want to apologize to the organizing committee of this Iri, sorry, of this Harrisburg, Greater Harrisburg. Moktan, तपाईँ यहाँ हुनुहुन्छ भने, यस हलभित्र हुनुहुन्छ भने कृपया तपाईँलाई म यहाँ स्टेजमा निमन्त्रणा गर्न चाहन्छु। र हाम्रो मायाको चिनो हाम्रो र हामीले छुट्याएका थियौँ उहाँहरूलाई यो सानो एउटा टोकन अफ लभ दिनको लागि।
र यसै गरी हस्त प्रदान हाम्रो अनुरोध गर्दछु र रहेको छ र यस thank you.
धन्यवाद सागर सर। विशेष गरी अब हामीहरू अप्रवास भन्नाले चाहिँ अमेरिकामा यसरी बसिरहेको सन्दर्भमा हामीहरूले प्रत्येक साल सोनाम ल्होसार मानिरहेका छौँ सामूहिक रूपमा। यो एकदम नितान्त आवश्यक छ, किनभने यसरी नै सामूहिक रूपमा ल्होसार मानिरहँदाखेरि हामीहरूले हाम्रो संस्कार संस्कृति, वेशभूषा, चाडपर्व इत्यादिको बारेमा हाम्रो नाना नानीहरूलाई जानकारी दिन सक्छौँ। एकै समयमा, एउटै छोटो समयमा जानकारीहरू गर्न सक्छौँ। त्यसले गर्दा उनीहरूले यी कुरोहरू छोटो समयमा लिनु सक्नेछ भन्ने त्यो भन्ने प्रकारले पनि ल्होसार सामूहिक रूपमा मान्नु एकदमै आवश्यक छ। त्यसरी नै चाहिँ नानीहरूले अब हामी यसरी बसिरहेको अवस्थामा धेरै फुलहरूमध्येमा एउटा फुल हामी तामाङ पनि हो। हाम्रो तामाङ समुदायको छुट्टै प्रकारको आफ्नै जन्मदादेखि मर्दासम्मको संस्कारहरू छन्। ती भएकोले गर्दाखेरि पनि हाम्रा नाना नानीहरूलाई हामीहरूले सिकाउनु पर्ने भएको कारणले पनि ती सबै समय चाहिँ अरू समयमा नपाउने भएकोले गर्दा यो ल्होसार पर्व सामूहिक रूपमा मान्दाखेरि पनि हामीहरूले यी कुराहरू चाहिँ उहाँहरूलाई जानकारी दिन सक्नेछौँ छोटो समयमा। त्यसैले पनि ल्होसार सामूहिक रूपमा मान्नको लागि एकदम नितान्त आवश्यक छ जस्तो लाग्छ मलाई।
मैले त्यो सँगै पनि एउटा के जोडेँ भने अब विगतमा भर्खरै हामीले तामाङ ल्होसार मनायौँ होइन, अनि यता माघे सङ्क्रान्ति पनि मनायौँ। तर लोसर त सबैको एकैचोटि आउनुपर्ने छ, तर हाम्रो यो सोनाम लोसर चाहिँ किन अलिक ढिलो मनाइन्छ त?
विशेष गरी यो ढिलो छिटो भन्दाखेरि पनि यो हामीहरूले सोनाम लोसर चाहिँ हुनु त सबै लोसरहरू चन्द्रपात्रोको आधारमा, चन्द्र भन्ने बित्तिकै होइन, त्यसको चन्द्रपात्रोको आधारमा चाहिँ क्यालेन्डरमा राखिएको हुन्छ।
हजुर।
र अरू लोसरहरू जसरी कि तोला लोसर, त्यो चाहिँ प्रत्येक वर्षको ठ्याक्कै जनवरी 1मा भने जस्तो तोला लोसरहरू त्यसरी मानिन्छ भने हाम्रो यो सोनाम लोसर चाहिँ तिथिको आधारमा कहिले अलिकति पछाडि सर्छ र कति चाहिँ कोही बेला अलिकति अगाडि सर्छ। विशेष गरी यो विक्रम सम्वतको चाहिँ माघ महिनाको शुक्ल पक्षको प्रतिपदा तिथिमा पर्ने हुन्छ। र हामीहरूले चाहिँ यो फेब्रुअरी महिनाको यसपालि चाहिँ फेब्रुअरी महिनाको 17 तारिक लुनर न्यु इयरको यसमा चाहिँ हामीहरूले मानेको हो। तर त्यही हो, लुनर न्यु इयर चाहिँ मङ्गलबार परेको भएको कारणले गर्दाखेरि थपक्कै 3 दिन पछाडि शनिबारको दिनमा हामीहरूले यो कार्यक्रम आयोजना गरेको हो यसपालि।
नुथरलाई झालनी जित तामाङको अल्लारे च्याङ्बा नढानु थरलाई झालनी जित योन्जनको। अब विशेष योन्जन हाम्रो वरिष्ठ दाई सन्जोग योन्जन हुनुहुन्छ, अनि उहाँले पनि नचाउनुहुन्छ र हाम्रो प्यारी बहिनी निर्मला घिसिङ पनि हुनुहुन्छ। तपाईँहरू सबैजना नाचेर साथ दिनु है त। जति नाच्यो उति बाँच्यो रे के है, त्यही भएर चाहिँ जति नाच्यो उति बाँच्यो, जति हामी नाच्यो त्यति नै यङ, यति राम्रै हुनुहुन्छ। त्यही भएर अगाडि आएर नाच्नु होला, आखे मामहरू डम्फु लिएर आउनु होला। आज लोछार विशेष भएको भएर तामाङ गीतबाटै म सुरु गर्न चाहन्छु, सबैजना नाचेर साथ दिनु होला है त। ल अगाडि आउनु पर्यो है बहिनीहरू। च्याङबाहरू त खै हुनुहुन्छ कि हुनुहुन्न, हात पनि उठाउनु भएन है। म चाहिँ मोक्तान स्या परेँ, मोक्तान स्याङतान पाखरिन थोकर मेरो चाहिँ माइती पर्नुहुन्छ। त्यो बाहेकको योन्जन चाहिँ मेरो प्योर सोल्टा। कोही हुनुहुन्छ योन्जन? खोइ त सन्जोग योन्जन बाहेक कोही छैन। ए ल है अगाडि आएर नाच्नु होला। Please track. ल है अगाडि आउनु पर्यो दिदीबहिनीहरू। यो हरिसपुरको सोल्टाहरू त के साह्रो लजाउनु भएको माइनी भएन नि हौ। हामी न्युयोर्कदेखि यति एकदम कम्मर कसेर हिउँमा चिसो खाएर आइरहेछौँ। Please track. Gurung सोल्टाजीहरू पनि नाच्दा हुन्छ है।
धन्यवाद हाम्रो दावा योजनज्यूलाई।
मोहनी लगायो। Thank you. Sorry, अगम दाईलाई सरी भन्नुपर्छ। मैले चाहिँ त्यो अलिकति सर्टकट नेपालतिरको हालेको डिटो गाउन सकिनँ, अलिकति फरक शैली गाउनु पऱ्यो, अलिकति बिग्रियो, त्यसको लागि माफी चाहन्छु है। अब भने अब नाच्ने होइन त, नाच्न पुगेको छैन नि होइन? यो केटाकेटी नाच्ने होइन त? ओके ओके। शशिकला मोक्तान बहिनीलाई, मेरो प्यारो बहिनीलाई यहाँ एउटा डुएट सङ छ, हामीले धेरै वर्ष पुरानो एउटा गाएको। अलि भाइ मोक्तानीहरू एकदम हट हुँदो रहेछ क्या, यहाँ पुरै ठाँटी म त।
मोक्तानछेहरू त्यस्तो हुन्छ है।
अलिअलि भोल्युम बढाउनु त बहिनीको पनि।
Hello hello.
यो के गर्नु हो अब, यस्तै हो हाम्रो रमाइलो ठट्यौली। बहिनीसँग त मैले धेरै गीतहरू गाएको छ। 20-25 वर्ष अगाडिदेखि हामी तामाङ गीत सङ्गीतमा सँगै छौँ। तामाङ कलाकार सङ्घको पनि म आजीवन सदस्य हो र बहिनीसँग आज यसरी हामी स्टेजमा तपाईँहरूको माझ खुसी के अरे सेयर गर्न पाउँदा एकदम खुसी लागेको छ। अनि त्यसै गरी मेरो प्यारो बहिनी निर्मल
गर्नु पर्दैन च्याङ्बा, उमेर त मेरै सानै छ।
सानै हो,
माया त लाउने कुरामा च्याङ्बा, आप्पा र आमाको डर लाग्छ। माया त गर्ने कुरामा च्याङ्बा, आप्पा र आमाको डर लाग्छ।
त्यसलाई डराउनु सुटुक्क भाग्ने उहाँहरूले हो कि होइन? मेरो पनि उमेर त्यस्तै हो, धेरै कुरा गर्नु पर्दैन मैचा, मेरो पनि उमेर उस्तै हो। दुई मन मिले हरदम गरौँ, तर भर छैन कसैको। दुई मन मिले हरदम गरौँ, तर भर छैन कसैको। अर्काको बुढा स्पिरिट
तिमी त रहेछ अर्काको बुढा,
ल
जेठी त कान्छी नै ल्याई घरमा सबै बिगार्ने, जेठी त माथि कान्छी ल्याई घरबार साह्रै बिगार्ने।
हो र?
हार्नु भएन, हार्नु भएन।
अर्काको बुढा एक्सपिरियन्स हुन्छ क्या नानी,
म त सिङ्गल है, बिहा भएको छैन।
हो र? भर्खरको केटाहरू काम छैन, जेन्जी काम छैन।
नाच्यो।
रोस त खोलाको सिरैमा मैचा, कानपुर फेरो लस्को घर। रोस त खोलाको सिरैमा मैचा, कानपुर फेरो लस्को घर। नगर्नु चिन्ता नलिनु मुक्ता, यो दिनको हुन्छ दसवटा।
भन्दैमा च्याङ्बा त भागेर जाँदैन,
हो, सही हो।
देखेर मात्रै हुँदैन, लेखेको नै चाहिन्छ। तिमी त भन्दा ह्यान्डसम च्याङ्बा हरिसबर्गमै पाइन्छ। आप्पाको छोरा भन्दैमा लगिहाल्न कहाँ पाइन्छ? कहाँ पाइन्छ तपाईँले?
योन्जनको मन मोक्तान माथि, मोक्तान मन जेन्जी माथि, पुरा मिल्दैन। ल, thank you बहिनी,
धन्यवाद, ह्याप्पी लोसार है त फेरि पनि।
thank you so much. ल, अब म धेरै गीत गाउँदैन ल, तपाईँलाई नाच्न अलिकति गाह्रो भइसक्यो। म पनि 80 धार्नेको सुँगुर जस्तो छ ज्यान है। मान्छे, मेरो नाम चाहिँ सन्जोग योन्जन हो, तर ज्यान हेर्दा चाहिँ सुँगुर योन्जन भन्दा पनि केही फरक पर्दैन। के गर्छ हौ? ल हजुर, ल अब गीत गाउँ। सेर्पिनी गीत भन्ने गीत छ, म तामाङी दिदी भन्ने गीत गाउँछु आज। सबैजना साथीहरू, सेर्पिनी दिदी है, मेरो पुरानो गीतहरू हो। अब दुईवटा गीत मात्रै गीत गाउँछु म तपाईँहरूलाई है। नाच्नु सबैजना साथीहरू। ल है, छामेगाते, छामेगाते भनेको तरुनीहरू च्याङ्बाहरूसँग हातमा हात समाएर नाच्नुपर्छ आज। मैसँग सबैजना आउनु। तामाङी आमा बिना राम्रो, नाचेको राम्रो, साइली हल्लाउँदै फुङ्गा होइ रामसेमारो। तामाङी माना बिना राम्रो, नाचेको राम्रो, साइली हल्लाउँदै फुङ्गा होइ
आयो, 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 आयो।
अर्काको कुरो मन पर्दैन मान्छेलाई, के गर्नु? Thank you so much, thank you so much. नाच्यो, नाच्यो, तामाङ नाच्यो, बाबुले कम्मर भाँच्यो। गलामा सिमाला भाङ्गेर बाङ्गेर साहिली क्या राम्री छिटिक्कै, ओइ रम्सीमा। गलामा सिमाला भाङ्गेर बाङ्गेर लाएर हिँड्दा साहिली क्या राम्री छिटिक्कै, ओइ रम्सीमा। छुर्पीको दाना तामाङकी आमा देखेर लैलाई साहिली यहाँ भुटुक्कै, ओइ रम्सीमा। छुर्पीको दाना तामाङकी आमा देखेर लैलाई साहिली म भए हुटुक्कै, ओइ रम्सीमा।
सम्पूर्ण यहाँ एउटा रिमेम्बरिङ दुईजना मिलेर हुन त हामीले गरिरहेको छौँ, तैपनि प्लिज एभ्रिबडी, हामी सबैजना स्टेजमा आउने त फोटो सेसनको लागि प्लिज। जे होस्, हाम्रो यहाँ अगाडि डम्फु छ।
हामी चाहिँ सोनाम लोसार मनाइसकेर बाहिर पार्किङ लटमा निस्किँदैछौँ। बाहिर चाहिँ अँध्यारो भइसकेको छ त, एकछिन उज्यालोमै बस्नुपर्छ होला। पार्किङ लट चाहिँ पुरै अँध्यारो भइसकेको छ। तपाईँहरूलाई कस्तो लाग्यो सोनाम लोसार? राम्रो लाग्यो भने कमेन्ट सेयर गरिदिनु होला। अब आजलाई यति नै भन्दै अर्को कुरा जोडिहालेँ, ट्याक्स सिजन छ, तपाईँहरूलाई ट्याक्स फाइलको केही क्वेसन छ र ट्याक्स फाइल गर्नु छ भने मलाई सम्पर्क गर्न सक्नुहुन्छ। र इन्सुरेन्स, तपाईँहरूलाई हेल्थ इन्सुरेन्सहरू चाहिएको छ भने पनि तपाईँले मलाई कन्ट्याक्ट गर्न सक्नुहुन्छ भन्दै आजको एपिसोडलाई म यहीँ बिदा माग्दै तपाईँहरूलाई सबैलाई बाई बाई भन्न चाहन्छु।